नमस्कार, यो एभी न्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। पर्याप्त पानी नपर्दा मध्य असारसम्म 11% धान खेतमा मात्रै रोपाई। वार्षिक 10 लाख मेट्रिक टन धान आयात गर्नुपर्ने बाध्यता कायमै। जनताको मूल्याङ्कनमा अब्बल हुने गरी काम गर्न सांसदलाई सभामुख अर्यालको आग्रह। काम र व्यवहार नागरिकले निहालिरहेको उल्लेख।
तपाईँ हामीले गरेको व्यवहार, तपाईँ हामीले
विपत्तिबाट हुने दुर्घटनाको क्षति कम गर्न स्थानीय तहको बढ्दो सक्रियता। प्युठानको गौमुखी गाउँपालिकामा सबै कच्ची घरको बीमा।
विभिन्न प्राकृतिक विपद सम्बन्धी विभिन्न घटना दुर्घटनाहरू हुन्छन्।
युरोपमा अत्यधिक गर्मीका कारण 1300 भन्दा बढीको मृत्यु। जनजीवन अस्तव्यस्त, स्वास्थ्य क्षेत्रमा ठूलो चुनौती। र फिफा विश्वकप फुटबलको नकआउटमा आज राति ब्राजिल र जापान भिड्दै। अर्को खेलमा जर्मनी र पाराग्वेको प्रतिस्पर्धा। खबरको सिलसिला प्रारम्भ गरौं धान दिवस सम्बन्धी प्रसंगबाट। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नारासहित सरकारले ललितपुरको खुमलटारमा धान दिवस मनाएको छ। कार्यक्रममा संसदको कृषि तथा प्राकृतिक स्रोत समितिका सभापति अशोक कुमार चौधरीले धानको उत्पादनको लागि सम्बन्धित निकायले प्रयास गरिरहेको अवस्थामा किसानको समस्यामा समेत ध्यान दिन सके नेपालले आवश्यक धान उत्पादन गर्न सकिने बताए। सिंचाई, मल र बजार व्यवस्थापनमा उचित ध्यान दिन उनको सरकारलाई सुझाव छ।
नार्क लगायत जुन सम्बन्धित निकायहरू रहेको छ, उहाँहरूले जुन खालको प्रयासहरू गरिरहेको छ, मन्त्रालयले जुन खालको प्रयास गरिरहेको छ, यदि हामीले अझ मेहनत गऱ्यौँ भने किसानका समस्याहरूमा हामीले पहल कदमी गर्न सक्यौँ भने हामीले जति हामीलाई चाहिने धानको हामीले उत्पादन, नेपाललाई चाहिने धानको जुन मात्रा रहेको छ त्यो कुराहरू हाम्रो मेहनतले परिपूर्ति हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
त्यस्तै कृषि, वन तथा पर्यावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले धानको औसत उत्पादकत्व अझै पनि न्यून रहेकोले उत्पादन वृद्धिको चुनौतीपूर्ण रहेको बताए। मलको अन्तर्राष्ट्रिय मूल्य वृद्धिकै कारण पर्याप्त मल ल्याउन बजेटको अभाव रहेको उनको भनाइ छ।
हाम्रो धानको औसत उत्पादकत्व अहिले पनि न्यून छ। हामी 4 को हाराहारीमा छौँ, कतै 5मा छौँ र अरू देशहरूले 10 पुर्याएका छन्, 8 पुर्याएका छन् भने 4 उत्पादकत्वलाई 8 पुर्याउन सक्यो भने धान त छेलो खेलो हुन्छ भात। त्यो ठुलो अवसर हामीसँग छ र हामी एकल धान बालीमा छौँ। दुई बाली धानमा जान सक्यौँ, 1 लाख हेक्टरदेखि 2 लाख हेक्टरको बिचमा हामीले चैती धान बनाउन सक्यौँ भने हामीलाई भात खान छेलो फेलो हुन्छ, हामीले आयातको चिन्ता गर्नु पर्दैन। यो बडा राम्रो अवसर छ।
धान दिवसकै अवसरमा प्रविधिको प्रयोग गरी रोपाइँ गरिएको थियो भने ड्रोनको माध्यमबाट मल छरिएको थियो। मल कृषि विभागका अनुसार नेपालमा 41,31,000 कृषक घरधुरी मध्ये 27,65,000 घरधुरी धान खेतीमा संलग्न छन् भने कुल खेतीयोग्य जमिनको 54% क्षेत्रमा धान खेती हुने गरेको छ। आर्थिक वर्ष 2081-82 मा 14,20,636 हेक्टर क्षेत्रफलमा खेती गरी 59,55,476 मेट्रिक टन धान उत्पादन भएको विभागले जनाएको छ। यद्यपि देशलाई वार्षिक करिब 70 लाख मेट्रिक टन धान आवश्यक पर्ने भएकोले हाल पनि करिब 10 लाख मेट्रिक टन धान अपुग रहेको उल्लेख गरेको छ। यस वर्ष असार मध्यसम्ममा पनि देशका सबै भागमा पर्याप्त मात्रामा वर्षा नभएकै कारण हुनुपर्ने जति रोपाइँ हुन सकेको छैन। कति ठाउँमा रासायनिक मलको पनि अभाव भएको गुनासो किसानहरूले गरेका छन्। राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव आज चितवनमा पनि धुमधामले मनाइएको छ। असार 15 का दिन कतै सामूहिक रूपमा रोपाइँसँगै भने मसिनबाट धान रोपाइँ गरिएको हो। धान दिवसलाई विशेष बनाउन हिले दौड डोरी, तानातान खेल र हिलो समेत खेलिएको थियो। मानो रोपेर मुरी उब्जाउने दिनको रूपमा असार 15लाई लिने गरिन्छ। चितवनमा हालसम्म 5% मात्र रोपाइँ भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। पानीले बिउ बिग्रेपछि धान रोपाइँमा ढिलो भएको किसानहरूले बताएका छन्।
र ठ्याक्कै हाम्रो बिउ राख्ने बेला र बर्सातको बेला सँगै भयो। अनि हामीले बिउ राखिसकेपछि बिउ नउम्रिँदै चाहिँ एकदमै वर्षा बढी भएर पानी निस्क्यो। पानी निस्केपछि अनि त्यहाँबाट त्यो बिउ चाहिँ बिउको उमार चाहिँ एकदमै ह्रास भयो। अनि त्यसले गर्दाखेरि फेरि अहिले किसानहरूले चाहिँ पछि ओभानो ठाउँ खोज्दै बिउ राख्दै गर्नुभएको छ। अहिले सबै यसरी चाहिँ बेलैमा असार 1 गते नै पुरै डुब्यो। त्यसले गर्दा बिउ चाहिँ राम्रो हुन नसकेर रोपाइँ ढिला हुन गएछ।
नेपालमा 41,031 कृषक घरधुरी मध्ये 27,65,000 धान खेतीमा आबद्ध रहेका छन्। कृषिलाई आधुनिकीकरण गर्दै लैजाने लक्ष्य सरकारको भए पनि पर्याप्त कृषि उपकरण किसानसँग नहुँदा मानिसको भरमा नै रोपाइँ गर्नुपर्ने अवस्था छ। चितवनमा मसिनबाट धान रोप्ने चलन बढ्दै गएको छ। चितवनमा 13वटा मात्र धान रोप्ने मसिन रहेको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ चितवनले जनाएको छ। डोटीको जोरायल गाउँपालिकामा 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाइएको हो। सहभागी जनप्रतिनिधि र किसानले दिवसले खेतीप्रति थप उत्साह जगाउने, अनुभव आदान प्रदान गर्ने तथा आधुनिक खेती प्रणाली अपनाउन प्रेरणा मिल्ने बताए।
दिन परेको हुनाले चाहिँ हामीले स्थानीय तर जस्तो रूपमा हुनुपर्ने जस्तो हामीले चाहेका छौँ त्यो हुन सकिरहेको छैन। तर पनि हामी त्यसमा जाने यसको अर्ग्यानिक जो उत्पादन छ कम्पोस्ट मलबाट उत्पादन भएको हुनाले चाहिँ अब यसको ब्रान्डिङ ग्रेडिङ गरेर अब हामी अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउने प्रयासमा छौँ।
महिना दिनमा गोडेपछि पछि कार्तिकको महिनापछि काट्छौँ। काटेपछि 3 दिनसम्म हामी सुकाउँछौँ। सुकाएपछि अँगाला भन्छौँ, अँगाला लगाउँछौँ। अनि कुन्यु लगाउँछौँ। कुन्यु लगाएको 10-12 दिनमा पछि अनि सुट्छौँ।
महोत्सवमा आधुनिक कृषि प्रविधिको प्रयोग, गुणस्तरीय बिउ, सिंचाई व्यवस्थापन तथा जलवायु परिवर्तनको चुनौतीका बीच धान उत्पादन बढाउने उपायबारे जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा जनप्रतिनिधिहरूले कृषि क्षेत्रलाई गाउँपालिकाको प्रमुख प्राथमिकतामा राखिएको बताउँदै कृषकलाई आवश्यक प्रविधि, बिउ, मल तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै उत्पादन वृद्धि र आत्मनिर्भरतातर्फ अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। जोरायलको बासमती धान देशभर लोकप्रिय रहेको छ। कार्यक्रममा स्थानीयले असारे गीत, रोपाई तथा दही चिउरा खाने परम्परा समेत समेटिएको थियो। गाउँपालिकाले कृषिको आधुनिकीकरण, उत्पादन वृद्धि र किसानको आय आर्जन बढाउने उद्देश्यले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। मुलुकमा मनसुन क्रमशः सक्रिय हुँदै गएको जनाउँदै जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी असार 16 र 17 गते देशको अधिकांश भागमा मुसलधारे वर्षा हुने बताएको छ। महाशाखाले विशेष मौसम बुलेटिन जारी गर्दै मधेश, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी तथा तराई क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा तथा एक दुई ठाउँमा धेरै भारी वर्षा हुने सम्भावना रहेको जनाएको छ। देशको पहाडी तथा तराई क्षेत्रका धेरै र हिमाली क्षेत्रका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। महाशाखाका अनुसार बंगालको खाडीमा विकसित न्यूनचापीय प्रणालीकै कारण नेपालतर्फ जलवाष्पयुक्त हावाको प्रवाह क्रमशः बढ्ने भएकाले मनसुन देशको बाँकी क्षेत्रमा पनि फैलने सम्भावना छ। सम्भावित वर्षाका कारण भूक्षय, बाढी, पहिरो तथा गेगरियान बहावको जोखिम बढ्न सक्ने, शहरी तथा तराई क्षेत्रमा डुबान हुन सक्ने, ठूला साना नदी खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता बनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी आसपास निर्माण तथा सडक र हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले सर्वसाधारण तथा सम्बन्धित निकायले आवश्यक पूर्व तयारी गर्न आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि देशका विभिन्न क्षेत्रमा मनसुनी गतिविधि तीव्र हुने भएकोले आवश्यक सतर्कता बनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। लगातारको वर्षासँगै अकस्मात बाढी, पहिरो, नदी कटान, गेग्रान बहाव, शहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम बढ्न सक्ने भएकोले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्न नागरिकलाई विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। यसैबीच आजदेखि पर्सिसम्म देशका विभिन्न ठाउँमा बाढीको जोखिम रहेकोले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको 35 भन्दा बढी जिल्लाका ससाना नदी तथा खोलामा बहाव उल्लेख्य बढ्ने सम्भावना रहेको छ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी आफ्नो गतिविधि अगाडि बढाउन सांसदहरूलाई आग्रह गरेका छन्। संघीय संसद सचिवालयले सिंहदरबारमा आजदेखि सांसदहरूको लागि आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उनले लाखौं मतदाताको विश्वास जितेर संसदमा पुगेका सांसदहरूले जनताको अपेक्षा अनुसार जिम्मेवार व्यवहार गर्नुपर्ने बताएका हुन्। सभामुख अर्यालले सांसदका हरेक गतिविधिको मूल्याङ्कन जनताले गरिरहेको भन्दै जनविश्वास कायम राख्ने गरी काम गर्नुपर्ने बताए।
करोड नेपालीहरू जो स्वदेशमा बस्ने र विदेशमा बस्ने तमाम नेपालीहरूलाई तपाईँ हामीले गरेको व्यवहार, तपाईँ हामीले गर्ने काम, तपाईँ हामीले बोल्ने शब्द, तपाईँ हामीले लगाउने कपडा, तपाईँ हामीले गर्ने हरेक व्यवहारलाई निहालिरहनु भएको हुन्छ। त्यसकारणले हामी साधारण मान्छेबाट सार्वजनिक जीवन बिताउन लागेका अत्यन्तै जिम्मेवार सांसदहरूको हैसियतले हामीले गरिरहेका हाम्रा व्यवहारहरू कतै कमी कमजोरी पो भएको छ कि।
सभामुख अर्यालले सांसदहरूबीच राम्रो कानून निर्माण, अनुकरणीय व्यवहार र प्रभावकारी प्रस्तुतिमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्नेमा जोड दिए। उनले समय पालन, अनुशासन र जिम्मेवार व्यवहारबाट पनि सांसदहरूको मूल्याङ्कन हुने उल्लेख गर्दै सांसदहरूलाई जनताको विश्वास जित्ने गरी काम गर्न आग्रह गरे। अभिमुखीकरण कार्यक्रममा सबै सांसदको उपस्थिति नभएको प्रति समेत उनले असन्तुष्टि जनाए। सभामुख अर्यालले तालिमकै क्रममा मोबाइलमा नघोरिन र आपसमा गफगाफ नगर्न समेत सांसदहरूलाई सचेत तुल्याए। राष्ट्रिय सभामा नेपाली कंग्रेसले सरकारले भूमिहीन र सुकुम्बासीलाई अपराधी जस्तो व्यवहार गरेको बताएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा कंग्रेस सांसद दुर्गा गुरुङले सरकारले किसान र सुकुम्बासीको समस्याप्रति संवेदनशीलता नदेखाएको बताएका हुन्। सांसद गुरुङले देशैभर भइरहेको सुकुम्बासी र व्यवस्थित बसोबासीको उठीबासप्रति पनि सरकारको ध्यानाकर्षण गराइन्।
आज पनि किसानले समयमा मल, बिउ, सिँचाइ प्रविधि र बजारको अभाव झेलिरहेका छन्। किसानको श्रमको उचित मूल्य सुनिश्चित नगरी कृषि क्षेत्र विकास सम्भव छैन। आज देशका विभिन्न स्थानमा जबरजस्ती उठीबास गराउने, घर भत्काउने र वैकल्पिक व्यवस्था बिना नागरिकलाई सडकमा पुर्याउने घटनाहरू बढिरहेका छन्। विकासका नाममा नागरिकको मानवीय संवेदनालाई बेवास्ता गरिनु कुनै पनि लोकतान्त्रिक राज्यका लागि शोभनीय हुन सक्दैन। सम्माननीय अध्यक्षज्यू।
वैकल्पिक व्यवस्था नगरी डोजर चलाएर घर भत्काउने कार्य लोकतान्त्रिक राज्यको लागि शोभनीय नभएको सांसद गुरुङको तर्क थियो। सरकारसँग भूमिहीन र सुकुम्बासीलाई अपराधी जस्तो व्यवहार नगर्न र संवाद एवं कानूनी प्रक्रिया मार्फत समस्याको समाधान खोज्न माग गरिन्। राष्ट्रिय सभाका सांसदहरूले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालबालिकाहरूलाई पार्टी सदस्यता दिएर संविधान र प्रचलित कानूनको गम्भीर उल्लङ्घन गरेको भन्दै कडा आपत्ति जनाएका छन्। आज बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले चन्द्रबहादुर केसी र जगत तिमिल्सिनाले रासोपाले संविधान, घरेलु कानून तथा अन्तर्राष्ट्रिय कानूनको समेत उल्लङ्घन गर्दै 35,000 भन्दा बढी बालबालिकालाई पार्टीको सदस्यता वितरण गरेको दावी गर्दै असन्तुष्टि व्यक्त गरे।
शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य चन्द्रबहादुर केसी।
सांसद चन्द्रबहादुर केसीले एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने वकालत गर्ने रासोपाले अर्कोतिर आफैले 18 वर्षभन्दा मुनिका बालबालिकालाई पार्टी सदस्यता दिएर हिँडाउनु विरोधाभासपूर्ण भएको बताए। यस्तै अर्का सांसद जगत तिमिल्सिनाले नेपालको संविधान, बालबालिका सम्बन्धी ऐन र नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय कानूनले समेत 18 वर्ष मुनिका बालबालिकालाई राजनैतिक पार्टीको सदस्यता दिन पूर्ण रूपमा निषेध गरेको स्मरण गराए।
मान्य सदस्य सम्झना देवकोटा, समय 8 मिनट। यसपछि मान्य सदस्य मोहम्मद खालिद।
सांसद तिमिल्सिनाले सत्तारूढ दलबाट संविधान विपरीतका यस्ता गतिविधि हुँदा समेत सरकारले कुनै चासो नदिएको भन्दै जिकिर गरे। कानूनले निषेध गरेको यस्तो संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि बहानामा छुट हुन नहुने उनीहरूको माग थियो।
मान्य शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि
भारतको बिहार राज्यको आराबाट अपहरणमा परेकी किशोरीको वीरगञ्जको रानीघाटबाट उद्धार गरिएको छ। सन् 2026 को अप्रेलमा अपहरण गरिएकै 15 वर्षीय किशोरीलाई वीरगञ्ज महानगरपालिका 11 रानीघाटबाट आज बिहान 3 बजे प्रहरीले स्थानीयको सहयोगमा सकुशल उद्धार गरेको हो। किशोरीलाई रानीघाट स्थित एक घरमा बन्धक बनाई लुकाई छिपी राखिएको अवस्थामा फेला पारिएको हो।
एक बच्ची को किडनैप करके लाया गया है।
अपहरणमा संलग्न 3 जना भने फरार छन्।
उसी बच्ची को रेस्क्यू करने के लिए हम लोग यहाँ पर खड़े हैं और यहाँ पुलिस प्रशासन, एनजीओ अच्छा खासा सपोर्ट दे रहा है।
अपहरणमा संलग्न व्यक्तिहरूको पहिचान, पक्राउ तथा कानूनी कारवाही प्रक्रिया जारी रहेको प्रहरीले जनाएको छ।
साथ ही यहाँ के जो भी एनजीओ लोग वो लोग भी साथ दे रहे हैं, पत्रकार बंधु साथ दे रहे हैं, जिसकी वजह से इस बच्ची को रेस्क्यू करने में लगभग सफलता के करीब है हम लोग।
अपहरणकारी खोजी भइरहेको प्रहरी निरीक्षक विक्रम सुवेदीले जानकारी दिए।
हमको 2 महीने यहाँ रख रहे थे, तो मैंने बोला कि मैं अपना पापा जी के पास जाऊँ, तो मैंने फिर अंदर छिपके से जाकर फोन किया 2 बार।
अब बाँकी खबर। प्राकृतिक विपत्ति र अप्रत्याशित दुर्घटनाकै कारण हुने क्षति वहन गर्नको लागि प्युठानको गौमुखी गाउँपालिकाले कच्ची घरको बीमा गरेको छ। गाउँपालिकाभित्र रहेका सबै कच्ची घरको निशुल्क बीमा गरिएको छ। बाढी पहिरो, चट्याङ, हावाहुरी, भूकम्प, आगलागी जस्ता प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि बीमा कार्यक्रम लागू गरिएको हो। आर्थिक वर्ष 2081-82बाट सुरु गरिएको कच्ची घर बीमा कार्यक्रमलाई निरन्तरता दिइएको हो।
हामीले विगत दुई आर्थिक वर्षदेखि यो निरन्तर कार्यक्रम सञ्चालन गरिरहेका छौँ र आगामी आर्थिक वर्ष 83-84 को लागि पनि हामीले बजेट प्रस्ताव गरेका छौँ। विशेष गरी यहाँ विपद सम्बन्धी विभिन्न प्राकृतिक विपद सम्बन्धी विभिन्न घटना दुर्घटनाहरू हुन्छन्। हावाहुरी, चट्याङ, आगलागी, यसै गरी बाढी पहिरो होइन जस्ता प्राकृतिक विपदजन्य घटनाहरूका कारणले गर्दा व्यक्तिगत घरहरूमा हुने क्षति न्यूनीकरण गर्ने, त्यसको राहत उपलब्ध गराउने, क्षति परिपूरण गर्ने काममा अब यो कच्ची घर बिमा कार्यक्रम असाध्यै लाभदायक बनेको छ।
विशेष गरी विपद जोखिमबाट जे क्षति हुन्छ त्यो क्षतिलाई गाउँपालिकाले आफूले मात्रै क्षति वहन गर्दा त्यो क्षति वहन गर्ने क्षेत्रमा बढी स्रोत खर्च हुने र त्यसलाई तेस्रो पक्ष बिमा गर्दाखेरि नागरिकलाई पनि राहत हुने र गाउँपालिकालाई पनि अब क्षति वहन गर्नुपर्ने अवस्थामा कम बिमा प्रिमियमबाट बढीभन्दा बढी भएका क्षति चाहिँ फेरि पुनर्स्थापनाको लागि रकम प्राप्त हुने अवस्था भएको कारणले हामीले बिमा गरेको हो।
10 लाख रुपैयाँको लगानीमा सबै घरको बीमा गरिएकोमा गत वर्ष मात्र बीमा बापत 18 लाख रुपैयाँ क्षतिपूर्ति स्थानीयले प्राप्त गरेका छन्। क्षतिको प्राविधिक मूल्याङ्कनको आधारमा बीमा रकम उपलब्ध हुने गरेको छ। प्युठानको विकट र ग्रामीण क्षेत्रको रूपमा रहेको गौमुखी गाउँपालिका प्राकृतिक विपत्तिले जोखिमपूर्ण क्षेत्र हो। जोखिमबाट हुने क्षति वहन गर्नको लागि घर बीमा कार्यक्रम प्रभावकारी भएको गाउँपालिकाले जनाएको छ। प्रति घर 300 रुपैयाँमा बीमा गरिएकोमा क्षति मूल्याङ्कनकै आधारमा अधिकतम 5 लाख रुपैयाँसम्म क्षतिपूर्ति बापतको रकम उपलब्ध छ। गाउँपालिकामा 5586 घरधुरी रहेका छन्। यो पालिकामा खरको छाना मुक्त बनाउने देशकै पहिलो गाउँपालिका हो। गाउँपालिकाले 1575 घर परिवारलाई जस्ता पाता वितरण गरी खरको छाना विस्थापित गरेको छ। पर्वत जिल्लाको कुष्मा नगरपालिका स्थित शिवालय गुठीहाताभित्र पर्ने ऐतिहासिक इनारको उत्खनन सुरु गरिएको छ। विगत लामो समयदेखि कंक्रिटको ढलान गरी पुरिएको इरानको यतिखेर उत्खनन गरी संरक्षण गर्न लागि हो। 2050 सालमा साबिकको शिवालय गाउँ विकास समितिका 4 ओडालाई खानेपानीको पहुँच पुर्याएको पुर्खाको चिनो इनार र संरक्षण गरी राख्न लागेको जनप्रतिनिधिहरूले बताएका छन्।
52-53 सालसम्म यो इनारको पानीहरू चाहिँ युज हुन्थ्यो। 4-5वटा चाहिँ धारा डौडारे खोलाबाट चाहिँ ल्याएर चाहिँ युज गरिन्थ्यो। यहाँ चाहिँ करिब करिब त्यो डौडामा चाहिँ 9वटा धारा मलाई सम्झना छ, 9वटा धाराहरू चाहिँ डौडारे खोलाको चाहिँ थिए।
त्यसलाई पुग्ने थिएन। त्यो नपुगेपछि यही इनारको पानीहरू चाहिँ बिहान चाहिँ 4 बजे उठेर यहाँ चाहिँ इनारमा चाहिँ ताती लाएर भर्ने चाहिँ चलन हुन्थ्यो। हामी सानो सानो चाहिँ आमाहरूसँग चाहिँ आउँदाखेरि मैले पनि चाहिँ जानेको छु। यहाँ चाहिँ लाइन लाएर चाहिँ गाउरी भरेर इनार बाहिर राखेर बोकेर जानुहुन्थ्यो।
करिब 50 फिट गहिराई रहेको इनारको केही तलसम्म ढुङ्गाको सिँढी लगाइएको छ। इनारको लम्बाई 8 मिटर छ भने चौडाइ औसतमा 5 मिटरको छ। इनारको 50 फिट गहिराईमा पानीको सतह रहेको छ। कोष्मा नगरपालिकाको वडा नम्बर 6 मा पर्ने शिवालय चोकभन्दा केही माथि रहेको इनार 200 वर्षभन्दा बढी पुरानो मानिन्छ। शिवालय गुठीमा पहिले मुक्तिनाथ धार्मिक क्षेत्र आउने जाने साधु सन्तहरू बास बस्ने यसै इनारबाट पानी पिउने गरेको पनि इतिहास छ। पर्यटकीय सम्भावना बोकेको म्याग्दीको बेनी नगरपालिका 10 पातली खेत स्थित भङ्कासे क्षेत्र ओझेलमा परेको छ। धार्मिक महत्वको रूपमा समेत परिचित भङ्कासेको पर्यटकीय रूपमा प्रवर्धन गर्न सकिएको छैन। भङ्कासे समुद्र सतहदेखि करिब 2600 मिटर उचाइमा अवस्थित छ। पहाडको शिरमा रहेको उक्त स्थानमा जमिन भाँसिएर भ्वाङ परेको जस्तो देखिन्छ। सोही स्थानलाई भ्वाङ खसेको भन्ने क्रममा अपभ्रंश हुँदै भङ्कासे नाम रहेको किंवदन्ती छ।
यो हाम्रो परम्परागत नै हाम्रो धार्मिक स्थल भएको र हाम्रो पुल आश्रमबाट पुल आश्रमदेखि तपस्या गर्दै गर्दै आएर हाम्रो यो सिद्ध आश्रम र भङ्कसेमा जुन तपस्या गर्ने महन्तहरू हुनुहुन्छ, उहाँ तपस्या सकेर पुल आश्रममा तपस्या सकेर तपस्या जङ्गल तपस्या सकेपछि हाम्रो यो सिद्ध आश्रम र भङ्कसेमा हाम्रो तपस्या अन्तिम गरेर उहाँहरू आत्मत्याग गरेर उहाँहरूले आफ्नो जीवनै त्यहीँ दान गरेर र उहाँ दान गरिसकेपछि उहाँहरूको मन्दिर बनाएर के अरे खाल खनेर त्यसमा चाहिँ उहाँहरूलाई त्यसैमा हामीले दाह संस्कार गरेको इतिहास पनि छ।
हाम्रो बेनी नगरपालिका 10मा चाहिँ हाम्रो मठ मन्दिर धेरै छन्, प्रसिद्ध छन् सर। एक त हाम्रो चाहिँ आनन्द आश्रम छ, कल्लरी बरा छ, भोमे हाम्रो चाहिँ भोमे थान छ, दुईटा वाखेट पनि छ, पालेखेट पनि छ र हाम्रो सिद्ध आश्रम र राधाकृष्ण मन्दिर भन्ने दोहारको पनि छ र माथि भङ्कसे यो स्वर्गदरको केही हिस्सा भएको हुनाले चाहिँ त्यहाँ अलिकति पर्यटकीय क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यति नजर दिएको छैन र भङ्कसे भन्ने चाहिँ एकदम राम्रो प्रसिद्ध ठाउँ हो।
भङ्कसेबाट धौलागिरी, नीलगिरी, अन्नपूर्ण र माछा पुछ्रे हिम श्रृङ्खला देखिनुको साथै म्याग्दीको साबिकका 41 मध्ये 35 वटा गाउँ विकास समिति देख्न सकिने स्थानीयहरू बताउँछन्। भङ्कासेदेखि करिब 200 मिटर तल सिद्धथान रहेको छ। उक्त थानमा तपस्या गरेका ऋषिहरूले देह त्याग गर्ने गरेको विश्वास गरिन्छ। हाल पनि यहाँ देशका विभिन्न स्थानबाट ऋषिमुनिहरू ध्यान गर्न आउने गरेका छन्। बेनी नगरपालिकाले सिद्धनाथ र भङ्कासेलाई आरोग्य पर्यटनको अवधारणा अनुसार धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास गराउन एक ओडा एक पर्यटन परियोजनामा समेटेको छ। यस क्षेत्रको ऐतिहासिक तथ्यहरू जुटाउन खोज अनुसन्धान थालिएको स्थानीय तहले जनाएको छ। बागलुङमा ज्येष्ठ नागरिकको लागि सञ्चालन गरिएको स्वास्थ्य शिविरबाट 131 जना लाभान्वित भएका छन्। सामुदायिक सेवा केन्द्र लगायत संघ संस्थाको समन्वयमा धौलागिरी आयुर्वेद अस्पताल बागलुङको प्राविधिक सहयोगमा ज्येष्ठ नागरिकहरूको लागि निशुल्क स्वास्थ्य परीक्षण शिविर आयोजना गरिएको हो। शिविरमा चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्था जाँच गरी आवश्यक परामर्श प्रदान गर्नुका साथै निशुल्क औषधि वितरण गरिएको छ।
हामीले सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र बालपा तेलगुटी, महिला हित सहकारी, लायन्स क्लब बागलुङ आवाज मिलेर हामीले यो ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क स्वास्थ्य चेक जाँच कार्यक्रम यसको प्राविधिक सहयोगमा धौलागिरी आयुर्वेदिक अस्पताल हुनुहुन्छ र हामीले यो कार्य अहिले गरिसकेका छौँ।
एकदम राम्रो, एकदम राम्रो। सबैजनालाई अब हुन्छ भन्ने त अब त्यो विश्वास नै हो। अब धेरैजनालाई नहुन सक्छ, के हुन सक्छ। अब हामीलाई अलिअलि हुनेलाई त यो आयुर्वेद नै खाने गरेकोलाई त आयुर्वेद नै एकदम राम्रो।
शिविरमा सहभागीहरूको स्वास्थ्य परीक्षणसँगै मधुमेह परीक्षण समेत गरिएको थियो। बागलुङ सदरमुकाममा रहेको धौलागिरी आयुर्वेद अस्पताल विभिन्न रोगको 23 प्रकारको आयुर्वेद औषधि निशुल्क रूपमा वितरण गर्दै आएको छ।
प्युठानको प्युठान नगरपालिकाले विद्यालय, विद्यार्थी र शिक्षकहरूलाई सम्मान गरेको छ। शैक्षिक सत्र 2081-82मा उत्कृष्ट नतिजा हासिल गर्नेहरूलाई सम्मान गरिएको हो। कक्षा 5, 8, 10, 12मा उत्कृष्ट हासिल गर्ने विद्यार्थीहरूलाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। शिक्षाको विकासले मात्र समग्र समाजको सकारात्मक विकास हुने भएकोले शिक्षक र विद्यार्थीहरूको प्रोत्साहनका लागि सम्मान तथा पुरस्कार कार्यक्रम गरिएको नगरपालिकाले जनाएको छ।
हामीले अहिलेसम्म जे जति कामहरू गर्यौं त्यो सबैको जग भनेको शिक्षा हो। शिक्षा नै सबै हिसाबले भरिपूर्ण हुनपर्छ र शिक्षा पर्याप्त भयो भने मात्रै हाम्रो समग्र समाजमा सकारात्मक परिवर्तन हुन सक्छ। त्यसैले हामीले अब मानवीय पूर्वाधारहरूमा पनि लगानी गर्नुपर्छ, हौसला पनि बढाउन पर्छ, क्षमता विकास पनि गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका छौँ।
नगरपालिकाले प्राविधिक धार र सबै संकायमा पालिका उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गरेको हो। दुवै शैक्षिक सत्रमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालयलाई सम्मान गरिएको छ। त्यस्तै नगरपालिकाले वार्षिक परीक्षामा 100% नतिजा ल्याउने विषयका शिक्षकहरूलाई पनि सम्मान गरेको छ। कक्षा 8 र 10मा विज्ञान र गणित विषयमा 90% र अन्य विषयमा 100% नतिजा ल्याउन सफल विषयका शिक्षकहरूलाई सम्मान गरिएको हो। नगर क्षेत्रभित्रका उत्कृष्ट कार्य सम्पादन गर्ने विद्यालयका प्रधानाध्यापकलाई सम्मान गरिएको छ। शिक्षक, विद्यार्थी, विद्यालय र प्रधान अध्यापक गरी 344 जनालाई एकै कार्यक्रमका बीच सम्मान गरिएको हो। प्रोत्साहन तथा क्षमता विकासका कार्यक्रमलाई निरन्तरता दिने प्युठान नगरपालिकाले जनाएको छ। मुगुको छायानाथ रारा नगरपालिकामा रहेका टुहुरा अपाङ्गता भएका बालबालिकालाई राहत सामग्री वितरण गरिएको छ। सामाजिक संस्था कर्णाली ग्रामीण उत्थान तथा समाज विकास केन्द्र मुगु र बाल विवाह विरुद्ध साझा अभियान क्याम्पाको संयुक्त सहकार्यमा विपद राहत कोष मार्फत विपन्न, असहाय, अपाङ्गता भएका महिला बालबालिकालाई खाद्यान्न, लत्ता कपडा तथा स्टेसनरी शैक्षिक सामग्री उपलब्ध गराइएको हो। त्यस्तै छायानाथ राराका बालक रविन्द्र रावल, खतियारका आयान शाही, कलसाया नेपाली, जौमती बोहरा, माया शाही, सावित्री शाहीलाई राहत उपलब्ध गराइएको हो। भौगोलिक रूपमा विकट र आर्थिक रूपमा पछाडि परेको लक्षित वर्गको दैनिक जीवनयापनमा सहजता ल्याउने र बालबालिकाको शिक्षामा टेवा पुर्याउने उद्देश्यका साथ सहयोग उपलब्ध गराएको संस्थाले जनाएको छ। सन्त कबीर साहेबको 629औं जन्मजयन्ती सिराहामा श्रद्धा, भक्ति र विविध धार्मिक कार्यक्रमका साथ मनाइएको छ। सिराहा नगरपालिका 18 मरुवाही निवासी महात्मा रामदयाल साहेब तथा स्थानीयवासीको सहभागितामा दिवस मनाइएको हो। सन्त कबीरले विश्व मानव समाजलाई सत्य, अहिंसा, प्रेम, समानता र धार्मिक सहिष्णुताको सन्देश दिएका थिए। कार्यक्रममा महात्मा रामदयाल साहेबले कबीर साहेबको दर्शन विश्वमै मौलिक र सर्वकालीन रहेको बताए। कबीरको शिक्षा सत्य, अहिंसा, प्रेम, सहिष्णुता, सामाजिक एकता र मानव कल्याणमा केन्द्रित रहेको उल्लेख गर्दै समझदारी, इमान्दारी, जिम्मेवारी र बहादुरीलाई जीवनमा आत्मसात गरी सरल र अनुशासित जीवन बिताउन कबीरको दर्शनले प्रेरणा दिने सहभागीहरूको भनाइ थियो। मुस्ताङमा आइतबारदेखि 3 दिने घरपुच्छोङ पर्यटन काव्य यात्रा 2083 सुरु भएको छ। घरपुच्छोङ गाउँपालिकाको आयोजना तथा कन्सेप्ट नेपालको संयोजनमा मुस्ताङको मार्फाबाट काव्य यात्रा शुभारम्भ गरिएको हो। काव्य यात्राबाट सर्जकहरूले प्रत्यक्ष अवलोकन गरी देखिने विषयवस्तुहरूमाथि साहित्य कला सृजना गरी यस क्षेत्रको प्रवर्धन गर्ने उद्देश्य गाउँपालिकाको छ।
साहित्य काव्य यात्रा 2083 अहिले हाम्रो घरौजङ गाउँपालिकामा लेख आयोजनामा भइरहेको छ। यो चाहिँ विशेष चाहिँ हाम्रो यो पालिका पाँचैवटा वडाहरूलाई विभिन्न साहित्यिकको क्षेत्रबाट, एउटा लेखनको क्षेत्रबाट साहित्यिक कवि विभिन्न निबन्धको क्षेत्रबाट नेपालभरि अलि प्रसिद्ध कलाकारहरू ल्याएर हामीले चाहिँ हाम्रो पालिकालाई कसरी चिनाउने, नेपालभरि पूर्वदेखि पश्चिमसम्मको उहाँ साहित्यकारहरू आउनुभएको छ।
काव्य यात्रामा देशभरका 15 भन्दा बढी सर्जक आमन्त्रण गरिएको छ। राष्ट्रिय वृक्षारोपण दिवसको अवसर पारी भोजपुरमा आइतबारदेखि सगरमाथा वृक्षारोपण अभियान शुरू गरिएको छ। पौवादुङमा गाउँपालिका 2 तिवारी भन्ज्याङ क्षेत्रको सडक आसपास सौन्दर्य वनस्पति रोपेर अभियान शुरू गरिएको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। असार 14 गतेबाट शुरू भएको यो अभियान श्रावण 15 गतेसम्म सञ्चालन हुनेछ। पौवादुङमा गाउँपालिका र डिभिजन वन कार्यालय र भोजपुरको सहकार्यमा उक्त वृक्षारोपण सञ्चालन गरिएको हो। अबको पालो एभिन्युज एट बिजनेस। सभामुख डोल प्रसाद अर्यालले हरेक वर्ष एउटै प्रकृतिको बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनको दृष्टिले चिन्ताको विषय भएको बताएका छन्। आज महालेखा परीक्षकको कार्यालयको 68औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख अर्यालले बेरुजु कुनै पनि संस्थाको लागि गौरवको कुरा हुन नसक्ने भन्दै हरेक वर्ष एउटै प्रकृतिको बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनको दृष्टिले समेत चिन्ताको विषय रहेको बताएका हुन्। सभामुख अर्यालले सरकारी लेखा परीक्षणमा तथा सो अनुरूप जारी भएको मार्गदर्शन र निर्देशिकाको प्रभावकारी कार्यान्वयनबाट लेखा परीक्षणको गुणस्तर, विश्वसनीयता तथा अन्तर्राष्ट्रिय स्तरसँगको सामञ्जस्य अझ सुदृढ हुने विश्वास प्रकट गरे।
नेपाल सरकारी लेखा परीक्षण मान तथा सो अनुरूप जारी भएका मार्गदर्शन र निर्देशिकाको प्रभावकारी कार्यान्वयनबाट लेखा परीक्षणको गुणस्तर, विश्वसनीयता तथा अन्तर्राष्ट्रिय स्तरसँगको सामञ्जस्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्दछु।
सभामुख अर्यालले सार्वजनिक वित्त व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमको क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँगै लेखा परीक्षण प्रणाली पनि समय अनुकूल परिमार्जित हुँदै जानु आवश्यक रहेको बताए। महालेखाले औल्याइएका बेरुजुको समयमा फर्च्यौटका साथै आवश्यक सम्परीक्षण तथा भविष्यमा बेरुजु नै नआउने गरी वित्तीय व्यवस्थापन सुधार गर्नु तिनै तहका सरकार लगायत सरोकारवाला सबैको साझा जिम्मेवारी भएको उनको भनाइ छ। सभामुख अर्यालले सार्वजनिक स्रोतको प्राप्ति, परिचालन र उपयोगको स्वतन्त्र मूल्याङ्कन गरी सुधारको विषय औल्याउने भएकाले महालेखा परीक्षकको कार्यालयप्रति राज्यका सबै निकाय तथा नागरिकको उच्च अपेक्षा रहेको समेत बताए। अबको पालो कृषि खबर। अलैँची निर्यात उल्लेखनीय वृद्धि भएको छ। मेची भन्सार कार्यालय काकडभिट्टाका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म मात्रै अलैँची निर्यातबाट 11 अर्ब 41 करोड 36 लाख 78 हजार 520 रुपैयाँ राजस्व संकलन भएको छ, जुन पछिल्लो 3 वर्षकै उच्च हो। चालु आर्थिक वर्षको श्रावणदेखि जेठ मसान्तसम्म 56,93,850 किलोग्राम अलैँची भारततर्फ निर्यात भएको छ। यस अवधिमा प्राप्त आम्दानी गत आर्थिक वर्षको तुलनामा करिब 48.74% बढी हो। अलैँचीको मूल्य समेत यस वर्ष वृद्धि भई प्रति किलो 2000 रुपैयाँ नाघेको छ। मुख्य बालीको रूपमा कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, सङ्खुवासभा लगायतका जिल्लामा अलैँची उत्पादन हुने गर्छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालमा स्ट्रिट फुटबलको जगलाई पुनर्जीवित गर्दै युवा प्रतिभाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने उद्देश्यका साथ extreme footballer favour ISFA 3v3 street football world cup qualifiers नेपाल सन् 2026 आयोजना हुने भएको छ। नेपालका विभिन्न जिल्ला र समुदाय स्तरमा रहेका लुकेर बसेका फुटबल प्रतिभालाई पहिचान गर्ने, युवा वर्गलाई खेलकुदको माध्यमबाट सकारात्मक कार्यमा सरिक गराउन र उनीहरूको लागि अन्तर्राष्ट्रिय स्तरको मञ्च निर्माण गर्ने उद्देश्य रहेको छ। यो छनौट प्रतियोगिताको फाइनल विजेता टोलीले आगामी 2 देखि 6 सेप्टेम्बर सन् 2026 सम्म युट्रेक्ट नेदरल्यान्ड्समा आयोजना हुने ISFA 3v3 street football world cup सन् 2026 मा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नेछ। विश्वकप यात्राको सम्पूर्ण जिम्मेवारीको साथै विजेता टोलीका खेलाडीहरूले एलपीएस म्यानेजमेन्ट प्रणालीसँग 3 महिनाको व्यावसायिक खेलाडी सम्झौता गर्नेछ।
उनीहरूलाई विश्वकपको विशेष तयारीको लागि बन्द प्रशिक्षणमा राखिनेछ। छनौटको लागि आगामी जुलाई 1 देखि प्रतियोगिताहरू सञ्चालन हुनेछन्। अबको पालो खास खास खबरको। सङ्खुवासभाको सिनेचोङ 1 सिवा खोलामा अविरल वर्षासँग आएको बाढी पहिरोका कारण दुई विद्यालयमा क्षति पुगेपछि पठन पाठन पूर्ण रूपमा ठप्प भएको छ। बाढी पहिरोका कारण गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध हुनुका साथै केन्द्रीय विद्युत, माइक्रो हाइड्रो, इन्टरनेट तथा संचार सेवा प्रभावित भएका हुन्। काठमाडौँ पेप्सी कोलास्थित गोदाममा भएको आगलागीबाट 1,72,81,000 रुपैयाँ बराबरको क्षति भएको छ। सूर्यमुखी चोकमा रहेको मा ट्रेडर्स र तलेजु भवानी ट्रेड कन्सर्न प्राइभेट लिमिटेडको गोदाममा आगलागीबाट 1.5 करोड भन्दा बढीको धनमाल जलेर नष्ट भएको छ। अर्थमन्त्री डाक्टर सोनिम वाग्लेले नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। शपथपछि अर्थमन्त्री डाक्टर वाग्लेले नवनियुक्त अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन दिए। राष्ट्रपति रामचन्द्र पौडेलले धान उत्पादनमा स्वनिर्भरता हासिल गर्न कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण तथा जलवायु मैत्री प्रविधिको प्रयोगलाई तीव्र बनाउन आह्वान गरेका छन्। धान दिवसमा उनले जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारालाई व्यवहारमा उतार्न उत्पादन वृद्धि र कृषि क्षेत्रको रूपान्तरणमा अपरिहार्य रहेको बताएका छन्। उपराष्ट्रपति रामसाय प्रसाद यादवले कृषि उत्पादन वृद्धि, आधुनिकीकरण तथा व्यवसायीकरण मार्फत नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउनु पर्ने बताएका छन्। धान दिवसमा उनले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न नवीन कृषि प्रविधिको प्रयोग, उत्पादनशीलता वृद्धि र सिंचाई पूर्वाधार विस्तारमा विशेष ध्यान दिनुपर्ने बताएका हुन्। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तनको चुनौती सामना गर्दै धान उत्पादनमा आत्मनिर्भरता हासिल गर्न आधुनिक प्रविधि, अनुसन्धान र सबै सरोकारवाला बीचको सहकार्य अपरिहार्य रहेको बताएका छन्। धान दिवसको अवसरमा उनले स्थानीय तथा जंगली धानको जातको संरक्षण, सम्वर्धन र उपयोगमा समेत जोड दिए। नेपाली कंग्रेसका सभापति गगन थापाले राष्ट्रको समुन्नतिको लागि प्रविधि मैत्री कृषिमा जोड दिएका छन्। धान दिवसको अवसरमा शुभकामना दिँदै उनले प्रविधि मैत्री रूपान्तरणले प्रतिकूल मौसमी जोखिम बीच धानको उत्पादन बढाउन निर्णायक ऊर्जा प्रदान गर्ने बताएका हुन्। लेबनानको दक्षिणी क्षेत्रमा इजरायलले सञ्चालन गरेको हवाई तथा स्थल सैन्य अभियानकै कारण त्यहाँका शताब्दीौं पुरानो ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूमा क्षति पुगेको छ। आक्रमणले युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत प्राचीन रोमन भग्नावशेषदेखि ऐतिहासिक बजार र शताब्दीौं पुराना शहरहरूलाई ध्वस्त पारेको छ। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुको कारण देशको विभिन्न भागमा हल्का तथा मध्यम वर्षा भइरहेको छ। आज कोशी, मधेश, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री र न्यूनतम तापक्रम 23 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:05 भयो, सूर्यास्त 7:11 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।